यो के हो कमेन्ट यहाँ पनि रहेछ। म त सायद कुद्नुपर्छ गाइस, टिफिन हिँड्नु लगाउँदै लगाउँदैन। यस्तो बाटो चाहिँ कुन ठाउँमा हुन्छ भन्नु होला। अनि उहाँ माथिबाट गाडी पाउँछ भनेर हिँड्दै हिँड्दै आएको, के गाडी पनि पाएन। नमस्ते, नमस्ते अनि जय प्रेम, welcome back to my another video. आज सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै तन्दुरुस्त छु। अनि अहिले चाहिँ धेरै लामो समयपछि भिडियो बनाएको छु। अहिले चाहिँ हामी यस्तो उकालोमा चढ्दैछौँ, हेर्न सक्नुहुन्छ। हाम्रो कान्छी आन्टी चाहिँ यता अगाडि जाँदै हुनुहुन्छ। अहिले चाहिँ हामी जाँदैछौँ झाँक्रीटार। हाम्रो थोरै काम छ, यति यति काम छ, त्यही भएर म देखाउने नै छु, हेर्दै गर्नुहोला। साथीहरू, अहिले चाहिँ हामी के रे यो ठाउँको नाम के रे, हिँड्नु छोडेर कति वर्ष भइसक्यो हिँड्नु छोडेर, ठाउँको नाम पनि बिर्सिसकेको छु। माथि चाहिँ ट्याङ्की बन्दैछ अरे, तर ट्याङ्की बनेको देखेन। म के गर्नु, म केही भन्न सक्दिनँ। मोबाइल राम्रो नभएपछि बनिँदैन पनि। यस्तै छ, हेर्दै गर्नु होला। साथीहरू, हाम्रो कान्छी आन्टी चाहिँ यता अगाडि हुनुहुन्छ। यो बाटो चाहिँ हामी पहिला कति 4-5 वर्षदेखि हिँडेको बाटो हो, अहिले यस्तो भइसकेको, हेर्न सक्नुहुन्छ। सो साथीहरू, हामी चाहिँ चिम्टा घरी पनि आइपुगिसक्यौँ, हेर्न सक्नुहुन्छ। यो पारीको चाहिँ खागे हो, यो पारीको चाहिँ चिम्टा घरी हो, यो चाहिँ बाटो हो, हेर्न सक्नुहुन्छ। यता चाहिँ खेसारी फुलिरहेछ आनन्दसँगले। क्या यस्तै छ साथीहरू, के गर्नु हेर्दै गर्नु होला। मलाई केही बोल्नु आउने त होइन, भ्लग बनाउनु पनि बिर्सिसकेको छु। यो सेल्फी स्टिकमा बनाउँथ्यो होला, सेल्फी स्टिकमा बनाउनु घुमाउनु फर्काउनु झ्याउ लागेर यत्तिकै बनाएँ। हाम्रो कान्छी आन्टी यता पछाडि हुनुहुन्छ। यो बाटो चाहिँ हामी कति पहिला 5 वर्षदेखि हिँडेको बाटो हो होइन, 5 वर्षदेखि थोरै हो, नर्सरीदेखि 5 क्लाससम्म यो बाटो हामी हिँडेर जान्थ्यौँ। यो अहिलेको बच्चाहरूलाई कति सुख छ, राम्रो राम्रो नसक्नु छ। अहिले त घरमै अटो। हामी त पहिला बिहानै 9-10 बजी 9-8 बजीतिर जान्थ्यौँ, अनि 9:45मा घन्टी लाग्थ्यो, अनि पढ्यो, अनि बेलुका 3:30 बजी छुट्टी हुन्थ्यो, अनि आयो 4-5 बजीतिर आइपुग्थ्यौँ। हामी 5 वर्षदेखि हिँडेको बाटो हो यो। 3जना, म, फुपू अनि भाइ, यस्तो दुःख गरेर पढेको केही काम छैन। 12 पास गरिसकेको, एउटा काम भेटे त मरिजाउँ।
बेरोजगारी भएर बस्नु परेछ।
हामी बेरोजगारी भएर बस्नु परिरहेछ, के गर्नु साथीहरू, दुःख लाग्छ। यहाँ चाहिँ रहेको छ बाटो।
कता हिँड्नुभयो फुपू? कता हिँड्नुभयो? ए जानु जानु।
यहाँ चाहिँ यस्तो बाटो थिएन है पहिला, यता यतै थियो, तर यहाँ सबै बारी, अहिले पनि बारी नै छ। तर यहाँ पहिला यहाँ थियो होला खोला, यहाँ खोला थियो, अहिले यहाँ सबै बारी बनाएर खोला चाहिँ उहाँ पर सारेछ, हेर्न सक्नुहुन्छ। यता केही थिएन पहिला, यो साइड पनि। अहिले त राम्रो राम्रो घरै घर छ लस्करै। के गर्नु, मान्छेहरू परिवर्तन भइसक्यो, हामी चाहिँ कहिले परिवर्तन हुन सकेन। यो खोला चाहिँ यता थियो है, यो खोला यहाँ सार्नु भएछ। सार्नु भन्दा नि ढुङ्गा रहेछ, अब जुत्ता लगाएर आएको मान्छे तर्नु पर्यो, लड्यो भने। ऊ हे हे म तरेँ ल। सो साथीहरू, म चाहिँ फाइनल तरिसकेँ। हामी चाहिँ खोलामा पहिला स्कुलबाट आउँथ्यौँ होइन, अनि मस्त खेल्यो खेल्यो खेल्यो, अनि अझै भाइ त झन् भन्नै पर्दैन, त्यो लेउको यत्रो यत्रो डल्ला हुन्छ नि, हो त्यो लेउहरू खोलामा बाढी आउनु हुन्थेन, पौडी खेल्ने हामी यिनीहरू पौडी खेल्ने गाइजहरू यस्तै छ। अनि त्यहाँ पर चाहिँ फार्म छ हो, त्यो चाहिँ माछा पोखरी छ। यहाँ चाहिँ यत्रो यो बनिसकेको छ, यसलाई के भन्छ, यसलाई के भन्छ गाइज कमेन्ट गर्नु होला, मलाई भन्नु आएन।
यस्तो यता यत्रो भनिसक्यो। हेर्नु सक्नुहुन्छ पछाडि गाउँहरू यता।
हाम्रो गाउँको भ्यू टावर होइन?
गाह्रो छ। हाम्रो गाउँको भ्यू टावर होइन यो।
गाउँको भ्यू टावर।
चिम्टा घरे खाएको भ्यू टावर हो। त्यहाँ चाहिँ माछा पालन गर्छन्। यस्तै छ साथीहरू, हेर्दै गर्नु होला। हामी चाहिँ अब जोमसोम पुग्न आँट्यौँ। म जोमसोमबाट चाहिँ
गाडीमा।
टडकमा जानुपर्छ, टडकमा। हेर्दै गर्नु होला, म देखाउँदै जानेछु रे क्या। सो साथीहरू, हामी चाहिँ एकदमसँग लगाएर जोमसोम आइपुगिसकेका छौँ। सक्नु चाहिँ यता चाहिँ टिफर, यो चाहिँ हो ढुङ्गा। हाम्रो बडाको पसल, बडा होइन, दाइको पसल चाहिँ यहाँ रहेको छ। हामी जाने टिफर चाहिँ आएको छैन अहिलेसम्म, हामी त्यहाँ लाने टिफर। यो साथीहरू, यो के हो कमेन्ट गर्नु होला चिन्नेले, म नचिन्नेलाई के गर्नु। यो के हो, यो के हो, यो के हो? हाम्रो दाजुको पसलमा चाहिँ यस्तो यस्तो पाउँछ, खान आउनु होला। यहाँ चाहिँ रहेको छ थुक्पा, यहाँ रहेको छ अचार, यहाँ चाहिँ रहेको छ प्याज, यता रहेको छ गिलास। यो के हो गाइस?
पैसा ही पैसा होगा।
यो के हो गाइस यो?
समझ रहे हो?
थाहा पाउनेले कमेन्ट गर्नु होला, म नथाहा पाउनेलाई मलाई केही थाहा छैन। मलाई कसैले यो किनिदिनु होला। दाजु, ओ दाजु, दिन्न हौ, दिन्न हौ यो। यहाँ छ आइसक्रिम, यहाँ रहेको छ फ्रुटी। मलाई आउँदैन गाडी रोक्नु। यहाँ रहेको छ निम्की। दाजु, दिन्न हौ, दिन्न हौ। यो हाम्रो दाजु खत्तम दाजु हुनुहुन्छ, एउटा बहिनीलाई एउटा यो पनि दिनु सक्नुहुन्न, यो पनि भाँडा खारिसक्यो उहाँ। सो साथीहरू, हामी चाहिँ एकदमसँग लगाएर जाँदैछौँ। हाम्रो ड्राइभर अङ्कल चाहिँ यता हुनुहुन्छ। यो टिफर। सो साथीहरू, हामी चाहिँ फाइनली आइपुगिसक्यौँ वडा कार्यालय। यहाँ चाहिँ रहेको छ खोला। हामी चाहिँ भर्खर भर्खर कति आधी घन्टा झन्डै 1 घन्टामा हामी आइपुगिसक्यौँ। अब चाहिँ जान सक्नुहुन्छ झोलुङ्गे पुल, इधर है झोलुङ्गे पुल, इधर है खोला, हम इधर है। यस्तै छ साथीहरू, के गर्नु, गीत सुन्दै आइयो। यस्तो फोहोर पार्नु चाहिँ पाइँदैन, हेर्नु सक्नुहुन्छ। यो चाँडोभन्दा चाँडो सरसफाइ गर्नु पर्यो, नभए कारवाही हुनेछ। यो भिडियो वडा कार्यालयसम्म पुगोस्। होइन कान्छी नि? सो साथीहरू, हामी चाहिँ फाइनल्ली पनि आइसकिसक्यौँ झाँक्रीटार भन्ने ठाउँ। हेर्नु सक्नुहुन्छ, यो चाहिँ रहेको छ झाँक्रीटार। पहाडहरू हेर्नु सक्नुहुन्छ। हाम्रो आन्टीहरू चाहिँ त गइसक्नुभयो। म चाहिँ यहाँ 81 सालमा आएको थिएँ होला, अनि 82 सालमा पनि आएँ। 81 सालमा चाहिँ म देउसी खेल्नु आएको थिएँ। अहिले पनि आएँ, टिफरमा आएको, जिउ थेत्तर बनायो उफारेर, तर रमाइलो भयो। गीत सुन्दै सुन्दै आउँदा त रमाइलो हुन्छ गाडीमा। हामी हिँड्दैछौँ। हाम्रो स्वयंसेविका आन्टीहरू चाहिँ उहाँ माथि हुनुहुन्छ, हेर्नु सक्नुहुन्छ। म चाहिँ यहाँ पछाडि छु। हामी चाहिँ वडा कार्यालय आएको। आन्टीलाई रिपोर्ट बुझाउनु पर्ने छ अरे, अनि त्यही बातले मेसेन्जरबाट पठाउँदा पनि हुन्छ त। यो रिपोर्ट पुर्याउनै आउनुपर्छ र। हेर्नु सक्नुहुन्छ, पारी पारी पाखा गाउँ राम्रो छ हौ। सक्नुहुन्छ, म देखाउँछु। तल रहेको छ गाउँ, हेर्नु सक्नुहुन्छ। यो चाहिँ फुटबल ग्राउन्ड हो, अस्ति यहाँ फुटबल भएको थियो। त्योभन्दा उतापट्टि चाहिँ रोड छ टिफर जाने। अनि यो चाहिँ झाँक्रीटारको गाउँ। यस्तै छ, हेर्दै गर्नु होला, म देखाउने नै छु।
जाँदैछु है साथीहरू। म फेरि रनिङमा त खतरा हो नि, खतरा। यहाँ चाहिँ रहेको छ बर पिपल, सोफा पनि रहेछ। यता छ घर भवन। यस्तै छ। जो झगडा भन्ने ठाउँ राम्रो छ। ए, यहाँ पनि रहेछ। उहाँ पारिपाखा चाहिँ सल्लाह पनि रहेछ उयो। मलाई छोडिसक्नु भइसक्यो, म कुदेँ ल। यो चाहिँ रहेको छ वडा कार्यालय। हाम्रो वडा कार्यालय। उता परको चाहिँ स्कुल हो। यो पनि भवन हिमाल चुली मैल बचत। यो चाहिँ संस्था रहेछ। यो चाहिँ हो। हेर्न सक्नुहुन्छ फोहोर, यस्तो फोहोर गर्नु पाइँदैन, मनाइ छ यस्तो फोहोर गर्नु। फाइनल्ली हामी आइपुग्यौँ। यो चाहिँ रहेको छ काँक्रो ठाकुर 14को के हो यो कान्छी आन्टी? स्वास्थ्य चौकी होइन? This is a स्वास्थ्य चौकी। साथीहरू, अहिले चाहिँ हामी फिर्केको। वडा कार्यालयको काम पनि सिद्धियो अनि अब हामी फिर्केको। मेरो आन्टीहरू चाहिँ यता, म चाहिँ यहाँ छु, म चाहिँ यहाँ छु गाइज, म यहाँ छु गाइज, म यहाँ छु। हेर्न सक्नुहुन्छ। अब चाहिँ यहाँबाट टिप्परमा चढेर जानुपर्ने हुन्छ एकदमसँग लगाएर। आधी घन्टा 45 मिनटमा सिमराय पुग्नुपर्छ गुटुङटुङ उडेर। हेर्दै गर्नुहोला। चिसो चिसो अलिअलि जाडो जाडो हावा चलिरहेको छ यता चाहिँ। हाम्रोतिर चाहिँ छैन होला सायद। हेर्दै गर्नुहोला। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ फापर बारिरहेको छ एकदमसँग लगाएर। टिफरहरू कुदी हिँड्दैछ। यता चाहिँ यस्तो छ बाटो, यस्तो छ। फापरहरू हेर्न सक्नुहुन्छ त्यहाँ चाहिँ फापरबारी, यता पनि फापरबारी, यता पोखरीबारी। यो बाटो हेर्न सक्नुहुन्छ गाइस, त्यस्तो फोहोर गर्नु पाइँदैन। यो छिटोभन्दा छिटो सरसफाइ गर्नु पर्यो। अरू कुरा हामी जान्दैनौँ। हेर्न सक्नुहुन्छ टिफर, टिफर गाइस, टिफर, टिफर। यो चाहिँ हाम्रोतिर पनि यस्तै खोला बग्ने क्या। यो चाहिँ भुमभुम हो, भुमभुम। साथीहरू, यो चाहिँ टिफर कुद्ने बाटो हो। टिफरले हिलो लगाइदिनु बेर छैन हामीलाई। यतातिर रहेको छ यस्तो यस्तो ढुङ्गा छ। अब चाहिँ एकदमसँग लगाएर कुद्नुपर्ने हुन्छ। देखो बाटो, देखो गाइस, बाटो देखो इधर। यस्तो बाटो हुँदै जाँदैछु। म जसरी कुद्नुपर्छ गाइस, टिफर हिलो लगाउँदै लगाउँदैन। देखो ये बनपाखा, देखो गाइस, देखो, देखो ना गाइस, देखो ये क्या है गाइस, क्या देखो, देखो। यस्तो बाटो चाहिँ कुन ठाउँमा हुन्छ भन्नु होला, कमेन्ट गर्नु होला। एकदमसँग लगाएर देख लीजिए, ये क्या है भाई साहब, ये क्या है? इधर खोला है, इधर है गोठ, इधर है ऐसा। सो साथीहरू, हामीले चाहिँ गाडी नपाएर यहाँ हेर्न सक्नुहुन्छ अवस्था। गाडी नपाएर हिँड्नुको अवस्था यस्तो रहेको छ। अब चाहिँ हामी हिँड्दै हिँड्दै झन् उहाँ माथिबाट गाडी पाउँछ भनेर हिँड्दै हिँड्दै आएको, के गाडी पनि पाएन, गाडी पनि त्यसरी जाम भयो। हेर्न सक्नुहुन्छ, गाडी जाम भएर दिमाग खराब गरिदियो। चटपट।
खाएको चटपट पनि मिठो भएन, आलुचप खाएको आलुचप पनि मिठो भएन। साथीहरू के गर्नु यो तर हो नि त, यस्तै छ साथी, यस्तै छ साथीहरू, के गर्नु हेर्दै गर्नु होला। गाडी पनि पाइएन जस्तो छ, पाओ नपाउला जस्तो छ, गाह्रो छ साथीहरू, गाह्रो छ। हामी त गाडी एक दुईवटा गाडी फरङ रङ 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 उडाएर पठाइदेऊ त, गाडीमा चढेर गइहाल्नुपर्छ हामी। साथीहरू हामीले गाडी पाएको अवस्था चढ्नुपर्ने हुन्छ। साथीहरू हामीले गाडी पनि पायौँ। अब चाहिँ एकदमसँग लगाएर जानुपर्ने हुन्छ सरङ रङ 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 गाडीमा। हेर्दै गर्नु होला।
भाइ पनि ड्राइभर भइसक्यो त।
अब चाहिँ एकदमसँग लगाएर हामी हिँडिसक्यौँ। हाम्रो ड्राइभर अङ्कल हुनुहुन्छ यता, हेलो गर्नु त, चिन्नु हुँदैन कमेन्ट गर्नु होला। एकदमसँग लगाएर सिमरा भन्नु आएछ। जोमसुम पुगेपछि भेटौँला है साथीहरू।
रोटी खानु र राम्रो खालको उयो पहेँलो खालको के अरे
सो साथीहरू हामी फाइनली जोमसुम पनि आइपुगिसक्यौँ। अब चाहिँ हामी एकैचोटि घर पुगेपछि भेटौँला।
फेरि के अरे अर्को सिस्टरहरू रहेनछ, ऊ मात्रै रहेछ।
सो साथीहरू हामी चाहिँ फाइनल्ली देवल डाँडा पनि आइपुग्यौँ। मरेर मरेर उकालो चढेर आइपुग्यौँ। यहाँ सक्नुहुन्छ यो चाहिँ हो डाँडा नि, यता चाहिँ बन्दैछ इनार। हाम्रो भौरी गाउँमा इनार बनेर केही काम छैन। अब यहाँ ट्याङ्की एक दुई दिनमा बनेर पनि पानी खानु सुरु हुन्छ।
ट्याङ्की।
हाम्रो भौरी गाउँ भनेपछि चाहिँ खत्तम, न पानी छ, गाह्रो छ गाह्रो छ। सक्नुहुन्छ रोडहरू, यो चाहिँ पहिलाको रोड हो तर यस्तो भइसक्यो घरि घरि। के गर्नु साथीहरू, यस्तै छ भौरी गाउँको हालखबर। हामी चाहिँ अब यो ओह्रालो जानुपर्ने हुन्छ एकदमसँग लगाएर, हेर्दै गर्नुहोला। सो साथीहरू हामी चाहिँ फाइनल घर पनि आइपुगिसक्यौँ अनि आजलाई चाहिँ यति नै भन्दै bye bye, see you next video. अब मोबाइल चार्ज लगाउनु पर्ने हुन्छ, मोबाइलमा चार्ज छैन, चार्ज सिद्धिसक्यो, एडिट गर्नुपर्ने हुन्छ। Bye bye, like comment share गर्नु नबिर्सिनु होला, सब्सक्राइब गर्नु होला।